गान्तोक बेरेका चर्च सेवा संगतिरत दुवै किडनी संक्रमणले पीडित आदरणीय भाइ विनोद राईको पक्षमा अमूल्य अन्तर्विन्ती प्रार्थना निवेदनका केही विषय सम्पूर्ण मण्डलीजन र शुभचिन्तकहरूमाझ सर्वत्र जानकारी गर्न यो मौखिक पठनपत्र सम्प्रेषण गर्दछौं। बाइबलमा यसो भनेको पाइन्छ, प्रभु हेर्नुहोस्, जसलाई तपाई माया गर्नुहुन्छ उनी बिरामी छन्। येशूले भन्नुभयो, यो मृत्युसम्म पुर्याउने रोग होइन, तर परमेश्वरको महिमाको लागि हो। आनन्द विभोर तुल्याउने स्वर्गीय माया दिनुभन्दा पहिले बिमार र व्यथाहरू पठाउनु हुँदो रहेछ उहाँले। यस्तै परिस्थिति छ अहिले भाइ विनोदलाई। उनी अचानक दुवै किडनी संक्रमणले पीडित अहिले गान्तोक सोकेताङ अस्पताल उपचाराधीन अवस्थामा छन्। उनी यो समय सबै सबै विश्वासीजनहरूको सहयोग, सहानुभूति, दया र माया पाउन लायक अवस्थामा छन्। उनी अहिले धेरै दयालु, हृदयवान र धेरै दानवीर शुभचिन्तकहरूको बाटो कुरेर बस्ने अवस्थामा छन्। बाइबलमा यस्तो पनि भनेको सुनिन्छ, जसको छैन उसैको धेरै हुँदो रहेछ भने जस्तो भाइ विनोदलाई माया गर्नेहरू साँच्चै धेरै रहेको देखिन्छ। तथापि भाइ विनोदलाई अन्जुली भरिको माया सँगसँगै अङ्कमाल जत्रो ठूलो छाती भरिभरिको माया पनि चाहिएको छ अहिले। एउटा भावनासँगको माया, अर्को यथार्थसँगको माया, दुवै मायाको पर्खाइमा छन् उनी। यस्तै प्रेमिलो मिलनसार मान्छेको लागि भने मायाको सहयोग गर्ने प्रशस्त अवसर खोलिएको छ अहिले। आगामी 9 तारिक जुन 2025 सोमबारको दिन उनलाई किडनी प्रत्यारोपण गर्न तातो गर्मीग्रस्त ठूलो अस्पताल दिल्ली लाँदैछन्। यहाँहरूलाई यी दुईवटा नम्बर 8832935336, 89277 69490मा सम्पर्क गरेर भलाकुसारी र सरोकार राख्न सकिन्छ। भाइ विनोदको जीवन पृष्ठभूमि हेरी पठाउँदा उनी एक असहाय र दुःख पाएको सानो किशोरी ठिटो लत्रक्क लोतिएको गाला झुन्ड्याएर ट्युमर बोकेको अवस्थामा बेरेका चर्च आइपुगे एक दिन। दुखित गलित टिटलाग्दो उपचार सहयोगी कुनै मान्छे नभइदिएको टुरा ठिटा बनेर टाढैबाट परिचय लिन सकिने। भाग्यमानी रहेछन् उनी। छाती खोलेर माया गर्ने एक जिम्मेवारी अभिभावक एमजी लिङडोङ भेटाए भाइ विनोदले। लामो 14 घण्टे अपरेसनपछि उनको ट्युमर निको हुँदै आए। एक एक बेरेका विश्वासीजनहरूले थै थै गरी थपी थपी माया दिएर भाइ विनोदलाई करातिलो जवान रूपमा ल्याइ पुर्याए। सबै विश्वासी सन्तगण बेरेकावासीको मायाले मौलाएर भाइ विनोद तब स्थानीय बेरेका मण्डलीको भरलाग्दो सिपाही बने। उनी सामान ओसार पोसार, बोकुचाल र निर्माण सहयोगी बन्दै आए। जीवनकालको कालान्तरमा अनुभवले परिपक्व पाक्दै आए। अब जवान विवाहयोग्य बनेको अवस्थामा मण्डलीको अर्को आदरणीय जिम्मेवारी अभिभावक एक नेक दिल बाबु अंकल आइके बस्नेतको पहलमा उच्च शिक्षा हासिल गरेकी एक पढालिखा छोरी सुजनासँग दाम्पत्य जीवन पक्का गरिदिए। अब वैवाहिक साइनो पगाड बन्दै आएको केवल 1.5 वर्ष जति मात्र पुग्दै रहेछ।
तर जीवन धान्न लामो समय हातमा छ। सपनाको आकारलाई साकार बनाउन संघर्षका दिनहरू पर्खाल जस्तो खडा उभिएका छन् यी दाम्पत्य जोडी अघि। हाम्रो प्रभु नितान्त व्यक्तिगत हुनुहुन्छ। कहिले त उहाँसँग मात्र सुटुक्क बात गरेको मन पराउनुहुन्छ। रोगाग्रस्त ओछ्यान थलिएका अवस्थामा राजा हिजकियाको आफन्त, शुभचिन्तक र उपकारी स्रोत साधन सबै अप्रभावकारी र निष्क्रिय बन्दै गयो। तब उनले आफ्नो मुख भित्तापट्टि फर्काएर परम प्रभुलाई प्रार्थना गरे अनि हिजकिया राजा धुरु धुरु रोए। उनको आँसुले परमप्रभुको हृदय पक्लियो। उनले 15 वर्षको थपनी आयु बाँचे। हाम्रो प्रभु अचम्म र उदेकको युक्तिकर्ता र सामर्थ्यशाली, जसले असम्भवलाई सम्भवमा परिणत गर्न सक्नुहुन्छ। यही दुरुस्तै आशिष हाम्रा प्रिय भाइ विनोदलाई चाहिएको छ आज। यही चंगाईको आशिषले भाइ विनोद दीर्घायु हुनेवाला छ। यही आशिष, यही नै आशिष मागिदिनु आत्मामा हामी एकबद्ध र प्रतिबद्ध बनेका छौं। प्रभावकारी प्रार्थना परिवर्तनकारी हुन्छ। यो प्रार्थना र अन्तर्विन्ती राख्ने सौभाग्य र चुनौती तपाई र मलाई पर्यो। अब हवस्, तपाई र मैले यसरी नै मृगौला पीडित भाइ विनोदको पक्षमा एक परिवर्तनकारी र प्रभावी प्रार्थना गरिदिउँ। डाक्टर साहेब र औषधिहरू भन्दा पनि माथि शीर्ष स्थानमा आश्चर्य कर्म गर्न सक्नुहुने हाम्रा प्रभु हुनुहुन्छ भन्ने कुराको परिचय सर्वत्रै प्रचार गरिदिउँ। भाइ विनोद पुनः स्वस्थ हुनुहुनेछ अनि फेरि प्रभुको घरमा मन लगाएर काम गर्नेछन्। भाइ विनोदलाई हामी पर्खेर बस्नेछौँ, हामी पर्खेर बस्नेछौँ। यो प्रार्थनाको अपेक्षा सहित अन्तर्विन्ती निवेदक, नयाँ यरुसलेम, नाम्ची, दक्षिण सिक्किम।